4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। काठमाडौँको भ्रिकुटी मण्डपमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्सपो सुरु। महोत्सव माघ 17 गतेसम्म चल्ने। पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउन नेपाली कांग्रेसको निर्देशन। पार्टीको घोषणापत्र केही दिनभित्रै सार्वजनिक हुने। सामाजिक सञ्जाल मार्फत छरिएका भ्रम चिर्न जरुरी रहेको नेकपा संयोजक प्रचण्डको उद्घोष। मोहन वैद्य किरणलाई पनि नेकपामै सामेल हुन आह्वान। विमान दुर्घटनामा भारत महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको निधन। निधनप्रति भारतीय प्रधानमन्त्री मोदी सहित अन्य नेताहरूद्वारा दुःख व्यक्त। र खुम्बु लोसार कप 2026 यही माघ 24 गतेदेखि सुरु हुने। प्रतियोगितामा 8 टिम सहभागी हुने आयोजकद्वारा जानकारी। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य संघ काठमाडौँको आयोजनामा बुधबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्सपो सुरु भएको छ। स्थानीय उत्पादन, कला, संस्कृति, पर्यटन, व्यापार, नवप्रवर्तन तथा उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको महोत्सव माघ 17 गतेसम्म चल्नेछ। काठमाडौँ महोत्सवको महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उद्घाटन गर्नुभयो। सो क्रममा डंगोलले महिला, युवा लगायतको सशक्तिकरणका लागि आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। आर्थिक रूपमा आत्मनिर्भरका साथै आफूसँग भएका सिपलाई आय आर्जनसँग जोड्नका लागि मेला महोत्सव महत्वपूर्ण हुने उहाँको भनाइ छ। उहाँले काठमाडौँ महानगरले पनि एक वडा एक नमुना उद्यमशील कार्यक्रम आयोजना गरिरहेको र गृहिणीहरूलाई सिप सिकाउने काम भइरहेको जानकारी दिनुभयो।
एकदमै महत्त्वपूर्ण पाटो भनेको आर्थिक रूपमा आत्मनिर्भर हो। जबसम्म हामी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामीले लगाउने विभिन्न नाराहरू, सशक्तिकरणका नाराहरू पुरा हुन सक्दैनन्। त्यसकारण पनि यो आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि र त्यति मात्र नभएर आफूसँग भएको सिपलाई आयसँग, अर्थसँग जोड्नका लागि, त्यो सँगसँगै हामीले हामी माझमै भएका यति धेरै सिपहरू छन् जुनलाई चाहिँ हामीले मार्केटसँग जोइन अथवा जोड्न नै सकिरहेका छैनौँ। बजारसँग जोड्नका लागि पनि यो मेला एकदमै महत्त्वपूर्ण छ। काठमाडौँ महानगरपालिकाले पनि एक ओडा एक नमुना उद्यमशील कार्यक्रम हामीले गरिरहेका छौँ, जसमा विशेष गरी गृहिणीहरूलाई, उहाँहरूलाई बिहान साँझको समय घरमा बिजी भए तापनि दिउँसोको समय 2-4 घन्टा 5 घन्टा जति समय छ त्यो समयमा आफैसँग भएको सिपलाई पनि पलिस गर्ने, सँगसँगै नयाँ सिप पनि सिक्ने र त्यसलाई भने उत्पादनसँग जोडेर हामीले काम गरिरहेका छौँ।
महोत्सवमा करिब 200 भन्दा बढी व्यावसायिक स्टलहरू रहेका छन् भने घरेलु तथा साना उद्योग, स्टार्टअप र नयाँ उद्योगीहरूलाई बजार पहुँच, व्यावसायिक नेटवर्किङ तथा व्यावसायिक दृश्यता प्रदान समेत गरिने नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य चुनावमा राजनैतिक दल र उम्मेद्वारले बैंकिङ प्रणालीबाट आर्थिक कारोबार गर्नुपर्ने बताउनु भएको छ।
प्रतिनिधि सभा सदस्य चुनावलाई लक्षित गरी निर्वाचन आयोगले आज निजी क्षेत्रका छाता संस्थासँग गरेको अन्तर्क्रियामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले चुनाव समयमा राजनीतिक दल र उम्मेद्वारलाई नगद कारोबार नगर्न आग्रह गर्नुभएको हो। दल र उम्मेद्वारले बैंकिङ प्रणाली विपरीत कारोबार गरे उम्मेद्वारी रद्दसम्मका कार्यवाही गर्न सकिने कानूनी व्यवस्था रहेको पनि कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। उहाँले बंगलादेशको जस्तो स्थितिमा गुज्रिनु नपरोस् भनी अनुशासनमा राख्न र लयमा फर्काउन सबै पक्षले चुनावलाई सहयोग गरेको बताउनुभयो। चुनाव बिथोल्ने शक्ति अहिले क्षीण भएर गएकाले फागुन 21 गते चुनाव हुने विषयलाई अब कसैले नकार्न नसक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ थियो। राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आयोगले सरकारलाई लेखी पठाएपछि गृह मन्त्रालयले सरोकार भएका निकायलाई ध्यानाकर्षण गराई यसको कार्यविधि अनुसार गर्न आह्वान गरेको उहाँले स्मरण गराउनुभयो। आयोगका सचिव कृष्णबहादुर राउतले निजी क्षेत्रले निर्वाचन आचार संहिता पालनामा सहयोग गर्नुपर्ने बताउनुहुँदै सबैको सहकार्यमा आवधिक चुनाव गराएर लोकतन्त्रलाई स्थायित्व दिनुपर्ने बताउनुभयो। चुनावमा झण्डै 31 अर्ब रुपैयाँ खर्च हुने जानकारी गराउनुहुँदै उहाँले त्यसबाट उद्योग, व्यवसाय लगायत अर्थतन्त्र चलायमान हुने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसले बागी उम्मेद्वारी दिएका उम्मेद्वारहरूलाई आफ्नो उम्मेद्वारीलाई निष्क्रिय गर्न निर्देशन दिएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले केही स्थानमा पार्टीबाट विद्रोह गरेर छुट्टै उम्मेद्वारी दर्ता गराएको अवस्थामा आफ्नो उम्मेद्वारीलाई निष्क्रिय गर्दै पार्टीको आधिकारिक उम्मेद्वारलाई सहयोग गर्न निर्देशन दिएको जनाएको हो। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता एवं केन्द्रीय प्रचार प्रसार समिति संयोजक देवराज घिमिरेले छोटो समयका कारण टिकट वितरणमा केही कमी कमजोरी भएको हुन सक्ने भन्दै त्यसलाई स्वीकार गरेर पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउन निर्देशन दिइएको जानकारी दिनुभयो। उहाँले पार्टीमा देखिएका कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने बताउनुभयो। निर्वाचन केन्द्रित प्रचार प्रसारका लागि सातै प्रदेश र वडासम्म निर्वाचन परिचालन समिति बनाएर अघि बढ्न आवश्यक निर्देशन दिइसकेको उहाँले बताउनुभयो। प्रवक्ता चालिसेले आगामी 5 वर्षमा पार्टीको नेतृत्वमा देश निर्माण गर्ने योजनाका साथ घोषणापत्र निर्माण भइरहेको र केही दिनभित्रै सार्वजनिक हुने उल्लेख गर्नुभयो।
प्रतिज्ञा हो। यस अन्तर्गत पार्टीले अहिले जति पनि दुई चार यो केही दिनको अन्तरालमा केही हामीले निर्णयहरू गरेका छौँ, केही तपाईँहरूलाई जानकारी गराउनु आवश्यक भएको उद्देश्यले यो कुराहरू म यहाँ सार्वजनिक गर्दैछु। विशेष गरेर देशभरका 165 नै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरू कायम छन्। यसमा कहीँ तलमाथि छैन। मलाई लाग्छ 165 क्षेत्रमा उम्मेदवार कायम भएको संस्था र पार्टी यही काङ्ग्रेस पार्टी मात्रै हो भन्ने मलाई लाग्छ। जसमध्ये 106 जना नयाँ उम्मेदवारहरू जो संसदीय फाँटमा नयाँ अनुभवका साथ जाँदैछन्। यसले रूपान्तरित काङ्ग्रेस, आधुनिक काङ्ग्रेस, बदलिएको काङ्ग्रेस भन्ने कुरालाई उम्मेदवारको हैसियतले पनि, प्रस्तुत गरेको हैसियतमा पनि हामीले प्रमाणित गरेका छौँ।
उहाँले कांग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमध्ये 106 जना नयाँ उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा अघि सारेको जानकारी दिनुभयो। उहाँले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाउँदै छुट्टै आन्तरिक आचार संहिता समेत जारी गरेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल मार्फत जनतामा छरिएका भ्रम चिर्न जरुरी रहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल एकता पक्षधर समूहलाई नेकपामा समाहित गराउँदै प्रचण्डले सामाजिक सञ्जालमा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने काम भइरहेको भन्दै त्यसलाई सबै एकताबद्ध भएर मात्रै रोक्न सकिने बताउनु भएको हो। सिद्धान्त र विचारको खडेरी भएकाहरूले सामाजिक सञ्जालमा स्टन्टबाज गर्ने काम गरेको उहाँको भनाइ छ। त्यस्तै प्रचण्डले भाद्र 23 र 24 को घटनापछि मुलुक गम्भीर संकटमा परेकाले सबै वामपन्थीहरूलाई एकै ठाउँमा ल्याउने प्रयास गरिएको उल्लेख गर्नुभयो। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँदै जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प नरहेको उहाँको भनाइ छ। प्रचण्डले पहिलाका माओवादी घटकहरू ढिलो चाँडो एकै ठाउँमा आउने दावी गर्दै मोहन वैद्य किरणलाई पनि नेकपामै सामेल हुन आह्वान समेत गर्नुभयो।
राज्यविहीनताको जो अवस्था देखा पर्यो, राष्ट्र एउटा गम्भीर र असाधारण सङ्कटमा परेको देखियो, तपाईँ हामी सबैले महसुस गर्यौँ। केही घन्टाभित्रै कसरी देशका धरोहरहरू जलाइए, कसरी पार्टीका कार्यालयहरू जलाइए, कसरी सुरक्षा निकायसँग सम्बन्धित थुप्रै चौकीहरू जलाइए, हतियारहरू लुटिए केही घन्टाभित्र। यो सबै परिघटना निकै नै असाधारण, निकै नै जटिल कुरा हो र राष्ट्र निकै ठुलो सङ्कटमा परेको हामी सबैले महसुस गर्यौँ। विभिन्न खालको वैदेशिक शक्ति केन्द्रहरूको चलखेललाई रोक्नको लागि सम्पूर्ण वामपन्थी कम्युनिस्ट र देशभक्तहरूको एउटा बलियो शक्ति निर्माणको आवश्यकता महसुस गरेर नै हामीले अब फेरि एकचोटि कम्युनिस्ट र समाजवादीहरूको एकताको अभियान अगाडि बढाउनुपर्छ भनेर नै पहिला हामीले 10वटा साना ठुला कम्युनिस्ट र वामपन्थी घटकहरू मिलाएर एकता सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ।
त्यस्तै मंगलबार नै चुरे भावर पार्टीलाई नेपाली कम्युनिस्ट पार्टीमा समायोजन गराइएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सही व्यक्ति नेतृत्वमा नपुगेसम्म देश बन्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको रामेछाप काठमाडौँ जनसम्पर्क मञ्च गठन तथा कार्यकर्ता भेलामा घिसिङले ठूला ठूला कुरा र नेताहरूको आफ्नै दर्शनले देश बन्न नसकेको भन्दै देश बनाउन सही व्यक्ति नेतृत्वमा पुग्नुपर्ने बताउनुभयो। उहाँले यस अघिको निर्वाचनमा पुराना दलहरूले गरेको विकृति र विसंगतिलाई अहिले नयाँ भनिएका दलहरूले दोहोर्याएको देख्दा दुःख लागेको उल्लेख गर्नुभयो। उहाँले देशलाई भ्रष्टाचार मुक्त बनाएर सुशासन कायम गर्न पार्टीका उम्मेद्वारहरूले सुशासनको अभ्यास गर्न सिक्नुपर्ने धारणा राख्नुभयो। उहाँले देशका विभिन्न क्षेत्रमा धेरै समस्या रहेको भन्दै त्यसलाई समाधान गर्दै देशलाई समृद्धितर्फ अघि बढाउन उज्यालो पार्टीलाई जनताले विश्वास गर्ने दावी गर्नुभयो।
बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा समयमा चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, त्यो परिस्थिति, त्यही किसिमको प्रवृत्ति अहिले नयाँ भन्ने पार्टीहरूले पनि दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको छ। यो हामीले भनेको होइन, जो नयाँ भन्ने पार्टीहरूका उहाँहरूकै कार्यकर्ताहरूले भन्ने गरेको विषय हो। त्यो भएको हुनाले अब हामीले परिवर्तन गर्न खोजेका छौँ, देशलाई भ्रष्टाचार मुक्त गर्न खोजेका छौँ, देशलाई सुशासन दिन खोजेका छौँ भने हाम्रा जति पनि उम्मेद्वारहरू छन्, जति पनि उम्मेद्वारहरूले आजैदेखि सुशासनको अभ्यास गर्न सिक्नुपर्छ, सुशासनको अभ्यास गर्न दिनुपर्छ।
कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई घिसिङले उज्यालो नेपाल पार्टीमा प्रवेश गराउनु भएको थियो। निर्वाचन आयोगले चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयको जिम्मेवारी दिइएको आयोगले जनाएको छ। प्रमुख कोष नियन्त्रक, कोष नियन्त्रकहरूलाई आर्थिक विषयसँग सम्बन्धित विषयमा फरक फरक कार्य गर्ने जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगले निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिता गएको माघ 4 गतेदेखि लागू भएको हो। मतदान आउँदो फागुन 21 गतेका लागि तोकिएको छ। मंगलबार रातिदेखि लगातार परेको हिमपातले नागम गमगढी राजमार्ग अन्तर्गतको गुच्ची लेक सडक खण्डमा अवरुद्ध भएको छ।
एक हप्ता अघि यो खण्डमा जमेको हिउँ पन्छाई सड़क डिभिजन कार्यालय जुम्लाले सड़क सञ्चालनमा ल्याएको थियो। पुनः मंगलबार रातिबाट लेकतिर हिउँ र बेसीतिर पानी पर्न थालेपछि सड़क अवरुद्ध भएको हो। सड़क अवरुद्ध हुँदा मुगुबाट बाहिरी जिल्लामा जाने र बाहिरी जिल्लाबाट मुगु आएका सवारी गाडीहरू बाटोमै रोकिएका छन्। प्रहरी चौकी पिनाका अनुसार झाडनाउला, सातमोड, घुच्ची लेक, सिप्टीचौर र मुगु जुम्ला सिमाना बुलबुलेमा बाक्लो हिउँ जमेकाले सड़क अवरुद्ध भएको छ। मौसममा सुधार आउन साथ सड़क रक्षक र स्काभेटरको प्रयोगले हिउँ हटाइने र हिउँ अझै परिरहेकाले यो सड़क भएर यात्रा गर्ने सबैलाई सकभर यात्रा नगर्न र गर्नै परे सुरक्षित उपाय अपनाएर यात्रा गर्न पिना चौकीका इन्चार्ज धनबहादुर कार्कीले बताउनुभयो। यो राजमार्गको खण्ड घुच्ची लेक तथा रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएर आउने भएकाले हिमपात र वर्षाका बेला रूख ढलेर बेला बेलामा सड़क अवरुद्ध हुने गरेको छ। सड़क अवरुद्ध हुँदा नेपालगञ्ज सुर्खेतबाट व्यापारिक तथा अन्य निर्माण सामग्रीहरू बोकेर आएका मालवाहक गाडीहरू बुलबुलेमै रोकिएका छन्। रौतहटको सीमावर्ती क्षेत्रबाट नक्कली भारतीय रुपैयाँ सहित सशस्त्र प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म गौरबाट खटिएको टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेका दुईजना भारतीय नागरिकलाई चेक जाँच गर्ने क्रममा नोटसहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको सीतामढी परसौनी बस्ने अन्दाजी 42 वर्षीय राकेश कुमार शाह र जिल्ला सीतामढी शिववर परिषद 4 बस्ने अन्दाजे 30 वर्षीय विक्रम कुमार पासवान रहेको सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी रामहरि अधिकारीले जानकारी दिनुभएको छ। उनीहरूले प्रयोग गरेको BR 30 AF 5731 नम्बरको मोटरसाइकल समेत बरामद गरिएको छ। उनीहरूको साथबाट भारो 2500 रुपैयाँ बराबरका नक्कली जस्तो देखिने नोट, 500 दरको एक थान र 200 दरको 10 थान नोट रहेका छन्। उनीहरूको साथबाट सक्कली भारतीय रुपैयाँ 177 रुपैयाँ, मोटरसाइकल र 2 थान एन्ड्रोइड मोबाइल समेत बरामद गरिएको छ। पक्राउ परेका दुवैजनालाई बरामद सामान सहित आवश्यक अनुसन्धान तथा कानूनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा बुझाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चावहिलमा छापा हानेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्दै कार्यालय प्रमुख सहित विभिन्न व्यक्तिका मोबाइल फोन र कागजातहरू आयोगले बरामद गरेको छ। आयोगको टोलीले उक्त सामानहरू बरामद गरेको विज्ञप्ति मार्फत जनाएको छ। अख्तियारले दिएको जानकारी अनुसार यातायात व्यवस्था कार्यालय चावहिलमा कार्यरत कार्यालय प्रमुख सहित अन्य कर्मचारीहरूले बिचौलिया मार्फत सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा अनुत्तीर्ण भएका सेवाग्राहीहरूलाई खोजी गरी प्रत्येक व्यक्तिसँग 5,000 देखि 10,000 रुपैयाँसम्म रकम संकलन गर्ने गरेका थिए। उनीहरूले अनुत्तीर्ण भएको 3 महिना अवधि नपुग्दै पुनः आवेदन दर्ता गराई लिखित परीक्षामा सहभागी गराएर भ्रष्टाचारजन्य कसुर गरेको भन्ने उजुरी र सूचनाको आधारमा आयोगको टंगालबाट खटिएको टोलीले छानबिन सुरु गरेको थियो। यातायात व्यवस्था कार्यालय चावहिल काठमाडौँका कार्यालय प्रमुख अधिकृत पेशल कुमार पोखरेल सहित सोही कार्यालयका 17 जना कर्मचारीहरूका 25 थान मोबाइल फोन बरामद गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथ काठमाडौँबाट ड्युटीमा खटिएका प्रहरी सहायक निरीक्षक डोरहरी नेपाल सहित 3 जनाका 3 थान मोबाइल फोन पनि आयोगले बरामद गरेको छ। त्यस्तै Nepal driving and recondition centre प्रालीका manager Balkrishna Singh सहित 7 जनाको 1 थान मोबाइल फोन बरामद भएको छ। लिखित परीक्षा दिई फेल भएको मितिले 3 महिना अवधि नपुग्दै पुनः परीक्षामा सहभागी भएका परीक्षार्थीका उत्तर पुस्तिका सहितका कागजातहरू पनि आयोगले जफत गरेको छ। बारा जिल्लाको परवानीपुर गाउँपालिका 1 रहरियाडी टोलमा एकै परिवारका आमा छोराको मृत्यु भएको छ, हत्या भएको छ। अज्ञात व्यक्तिको आक्रमणबाट 52 वर्षीय आमा र उहाँका 32 वर्षीय छोरा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरीका अनुसार बुधबार बिहान करिब 3 बजे अज्ञात व्यक्तिले धारिलो हतियार प्रयोग गरी मण्डल थरका परिवारमाथि आक्रमण गरेका थिए। उक्त घटनामा सोही परिवारका थप 3 जना गम्भीर घाइते भएका छन्। घाइते 3 जनाको परवानीपुर स्थित एलएस न्युरो अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब परीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। घाइतेहरूको स्वास्थ्य अवस्थाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। हत्या कसले र किन गरेको भन्ने विषयमा हालसम्म खुल्न नसकेको र घटनाबारे गहिरो अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यद्यपि अनुसन्धान प्रभावित हुन सक्ने भन्दै प्रहरी स्रोतले थप विवरण दिन अस्वीकार गरेको छ। घटनापछि स्थानीय क्षेत्रमा त्रासको वातावरण सिर्जना भएको छ भने प्रहरीले सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षा सतर्कता कडा बनाएको जनाएको छ। पश्चिम क्षेत्रका हुम्ला, जुम्ला, बैतडी, बागलुङ लगायत केही जिल्लामा बाक्लो हिमपात भएको छ। हुम्लाको सदरमुकाम सिमकोट र उत्तरी क्षेत्र नामखा गाउँपालिकामा हिजो बेलुकादेखि नै हिमपात भएको हो। त्यस्तै बैतडीका उच्च क्षेत्र सिगास, खोडपे, अनारखोले, डोल्पा मोडमा हिमपात भएको छ। ती क्षेत्रमा माघ यता दोस्रो पटक राम्रै हिमपात भएपछि गहुँ लगायत हिउँदे बाली सप्रिने स्थानीय राजबहादुर टेरले बताउनुभयो। यस्तै बागलुङको ढोरपाटन सहित उच्च पहाडी क्षेत्रमा ठूलो हिमपात भएको छ। गैरातीदेखि बाक्लो हिउँ परेको हो। हिमपातले ढोरपाटन उपत्यका सहित आसपासका क्षेत्र सेताम्मे भएका छन्। ढोरपाटनसँगै निसी खोलाको रिग, पाती हाल्ने, खानी खोला, निसेल डोरमा पनि हिमपात भएको छ। तर चिसो अत्यधिक बढेपछि जनजीवन प्रभावित बनेको छ। अब अर्थ समाचार। नेपाली नागरिकले भारतमा क्यूआर कोड मार्फत भुक्तानी गर्ने सम्बन्धमा छलफल भएको छ। राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल र भारतीय रिजर्भ बैंक आरबीआईका गभर्नर सञ्जय मल्होत्राबीच हालै भएको भेटमा यस्तो छलफल भएको हो। मुम्बई स्थित आरबीआईको मुख्यालयमा भएको भेटमा नेपाल र भारतबीच हुने अन्तर्देशीय विद्युतीय भुक्तानी कारोबार तथा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको राष्ट्र बैंकले जनाएको छ। त्यस अवसरमा नेपाली नागरिकले भारत भ्रमणका क्रममा क्यूआर कोड मार्फत सहज रूपमा भुक्तानी गर्न सक्ने व्यवस्था मिलाउने विषयमा छलफल केन्द्रित रहेको बैंकले जनाएको छ। यसका साथै मौद्रिक नीति, तरलता व्यवस्थापन, विदेशी विनिमय व्यवस्थापन, आर्टिफिसियल इन्टेलिजेन्समा आधारित बैंक सुपरिवेक्षण तथा सूचना प्रविधि क्षेत्रमा आरबीआईले अवलम्बन गरेका असल नीतिगत अभ्यासबारे पनि छलफल भएको थियो। भेटमा नेपाल राष्ट्र बैंकका विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक किरण पण्डित, भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक डाक्टर सत्येन्द्र तिमिल्सिना तथा बैंक सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक दीर्घबहादुर रावलले आआफ्नो विभागसँग सम्बन्धित विषयमा आरबीआईसँग सहकार्य गर्न सकिने धारणा राखेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। विमान दुर्घटनामा भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको निधन भएको छ। बुधबार बिहान बारामतीमा उहाँ चढेको निजी विमान दुर्घटना भएको हो। दुर्घटना लगत्तै गम्भीर घाइते उहाँको निधन भएको भारतीय संचार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। यस्तै विमान दुर्घटनामा उपमुख्यमन्त्रीको सुरक्षामा खटिएका 2 जना सुरक्षाकर्मी र 2 जना पाइलटको पनि ज्यान गएको खबरमा उल्लेख छ। पवार जिल्ला परिषद चुनावका लागि सभालाई सम्बोधन गर्न त्यसतर्फ उहाँ जाँदै हुनुहुन्थ्यो। विमान मुम्बईबाट उडेको थियो। बीबीसी हिन्दीका अनुसार बारामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटनाग्रस्त भएको र आगो लागेको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य नेताहरूले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। फिलिपिन्समा 359 यात्रु चढेको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ। दक्षिणी फिलिपिन्समा जाम्बोआँगाबाट पोर्ट सहर हुँदै आइल्यान्ड जाँदै गरेको डुङ्गा मुटामान द्वीपमा अचानक पल्टिँदा यो दुर्घटना भएको र दुर्घटनामा मृत्यु भएका 15 जनाको शव निकालिएको र अन्य 215 जनालाई जीवितै उद्धार गरिएको कोस्ट गार्डका अधिकारीहरूले जानकारी दिएका छन्। हराइरहेका 107 यात्रुको खोजी जारी रहेकाले मृतकको संख्या बढ्ने अनुमान गरिएको छ।
डुङ्गामा 332 यात्रु र 27 जना चालक दलका सदस्य सहित जम्मा 359 जना सवार रहेका थिए। डुङ्गामा पुवाल परेका कारण पानी भरिँदा डुङ्गा अनियन्त्रित भई डुबेको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरे तापनि वास्तविक कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। फिलिपिन्स कोस्ट गार्ड, स्थानीय सरकारी अधिकारीहरू, स्थानीयको सहयोगमा उद्धार कार्य गरिएको थियो। अब खेल समाचार। शेर्पा समुदायको सबैभन्दा ठूलो तथा प्रतिष्ठित फुटबल प्रतियोगिता खुम्बु लोसार कप 2026 यही माघ 24 गतेदेखि सुरु हुने भएको छ। महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च सोलुखुम्बुले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लोसार कपको 15औं संस्करण माघ 24 गतेदेखि फागुन 3 गतेसम्म सातदोबाटो स्थित एन्फा कम्प्लेक्सो फुटबल मैदानमा आयोजना हुने जनाएको हो। प्रतियोगितामा कुल 8 टिम सहभागी हुनेछन्, जसमा महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च फराक, Namche youth group, Khumjung youth club, Khunde community club, Thami Chowa football club, Amad Blam youth group र जुबिङ शेर्पा किदुक सहभागी रहने महेन्द्र ज्योति भूतपूर्व विद्यार्थी मञ्च सोलुखुम्बुका महासचिव पेम्बा छेरी शेर्पाले जानकारी दिनुभयो।
हाल सहभागी टिमहरूले प्रशिक्षण सुरु गरिसकेको पनि म तपाईलाई जानकारी गराउन चाहन्छु। यस फुटबल प्रतियोगिताको उद्देश्य नेपालमा खेलकुद र पर्यटन दुवैको प्रवर्धन गर्नु हो। शेर्पा लोसारको पर्वको अवसरमा आयोजना हुँदै आएको खुम्बु लोसार कप युवा पुस्ता मात्र होइन, सम्पूर्ण समुदायका लागि साझा सांस्कृतिक तथा खेलकुद उत्सवको रूपमा विकसित हुँदै आएको छ। सन् 2009 देखि निरन्तर आयोजना हुँदै आएको यो
उक्त प्रतियोगितामा प्रथम पुरस्कार 1,50,000 रुपैयाँ नगद राखिएको छ। वार्षिक रूपमा आयोजना हुँदै आएको यस प्रतियोगिताले खुम्बु पासाङ लामु गाउँपालिका भित्रका समुदायलाई फुटबल मार्फत एकताबद्ध गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काठमाडौँको भ्रिकुटी मण्डपमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्सपो सुरु। महोत्सव माघ 17 गतेसम्म चल्ने। पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउन नेपाली कांग्रेसको निर्देशन। पार्टीको घोषणापत्र केही दिनभित्रै सार्वजनिक हुने। सामाजिक सञ्जाल मार्फत छरिएका भ्रम चिर्न जरुरी रहेको नेकपा संयोजक प्रचण्डको उद्घोष। मोहन वैद्य किरणलाई पनि नेकपामै सामेल हुन आह्वान। विमान दुर्घटनामा भारत महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको निधन। निधनप्रति भारतीय प्रधानमन्त्री मोदी सहित अन्य नेताहरूद्वारा दुःख व्यक्त। र खुम्बु लोसार कप 2026 यही माघ 24 गतेदेखि सुरु हुने। प्रतियोगितामा 8 टिम सहभागी हुने आयोजकद्वारा जानकारी। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।